नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग साहित्य सर्जक कवि अनन्त कुमार बस्नेत हुनुहुन्छ। उहाँ पेसाले पहिले नेपाली सेनामा हुनुहुन्थ्यो। महासेनानीसम्म उहाँले कार्य गर्नुभयो 30 वर्ष कर्णेलको रूपमा, र अहिले भने उहाँले छन्द कविता लिएर आउनुभएको छ। त्यो पनि एकैपटक 5वटा कविताको सङ्ग्रह एकमुष्ट रूपमा उहाँले लिएर आउनुभएको छ। र अभय अर्चन, निर्झरी, बसन्तीपाला, वसुधा, किन्नरी गजल सङ्ग्रह लगायत यो पुस्तक विमोचन भएको छ केही समय अगाडि। र यो कविता सिर्जना र साहित्य सिर्जना उहाँले जुन बेलामा नेपालमा कोरोना देखिएको थियो, कोभिड-19 भनेर हामी भन्छौँ, कोभिड-19को बेलामा उहाँले साहित्य सिर्जनामा लाग्नुभयो र एकैपटक उहाँले 5वटा पुस्तक प्रकाशित गर्नुभएको छ। आज उहाँसँग हामी यो साहित्य सिर्जना र कोभिडमा यसरी एउटा महासेनानीलाई पनि साहित्यप्रतिको झुकाव कसरी लाग्न गयो र नेपाली साहित्यमा यसले कस्तो योगदान दिला त, आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब यो एउटा चाहिँ यहाँ महासेनानी होइन, महासेनानी भइरहँदाखेरि तपाईँ रिटायर भएर बस्नु भएको छ र अहिले कोरोनाको बेलामा यहाँले यो पुस्तक प्रकाशित गर्नुभएको छ, कविता सङ्ग्रह। पहिला सुरुमा चाहिँ यो एउटा चाहिँ यहाँको पेसा र त्यस पछाडिको यो साहित्यप्रतिको यहाँको आगमन भनौँ होइन, यो के हो, यो यसलाई चाहिँ यहाँले कसरी बुझिरहनु भएको छ?
मलाई कविता पहिलादेखि नै सानैदेखि कविता पढ्ने रहर लाग्थ्यो। घरमा महाभारत रामायणका किताबहरू हुँदा म लय हालेर पढ्न सक्थेँ र स्कुल पढ्दा मैले फाटाफुट्टा 39-40 सालतिर केही कविताहरू स्कुली जीवनमा छन्दमा नै लय त मिलेको रहेछ तर छन्द त्यति नमिलेको रहेछ, त्यो म लेख्थेँ। यसै त्यसपछि म 2045 सालमा नेपाली सेनामा सहायक सेनानीको रूपमा प्रवेश गरेपछि मेरो अधिकांश जीवन त्यही सेनामा नै सैनिक दिनचर्यामा बित्यो र म अवकाशबाट केही समय फुर्सदिलो रूपमा बसिरहेको थिएँ। यो कोरोनाको पहिलो लकडाउन ताका धेरै मान्छेहरूले आफूभित्र भएका सिर्जनाहरू प्रस्फुटन गर्ने क्रममा मैले धेरै कविताहरू राम्रो राम्रो आवाजमा वाचनहरू गरेको सुनेर पढेँ र म पनि कविता लेख्न सक्छु कि र मैले पनि कविता लेखेँ भने यस्तै राम्रो वाचनहरू हुन्छ भन्ने लागेर मैले कविता बिस्तारै बिस्तारै लेख्दै गएँ र मलाई केही व्यक्तित्वहरूले कविता मैले लेखेका कविता वाचन गरेर पठाइदिनु भयो। त्यसबाट पनि मलाई झनै हौसला बढ्दै गयो र मलाई लेख्ने प्रेरणा पनि त्यसबाट जागृत हुँदै गयो।
यो कोरोनाभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ आफ्नो कलमहरूलाई चाहिँ चलाउनुहुन्थ्यो कि हुन्थेन?
मैले कविता क्षेत्रमा खासै चलाइनँ, अन्य विधाहरूमा पनि चलाइनँ। आफ्नै अब जागिरी जीवनमा विभिन्न कुराहरू गरियो, देश विदेश गयो, तालिमहरूमा गरियो, तर यो साहित्य सिर्जनातर्फ चाहिँ मेरो कलम चलेको थिएन।
अब यो एउटा चाहिँ यहाँले एकैपटक 5वटा पुस्तक चाहिँ ल्याउनु भएको छ होइन। अब स्रष्टाहरूले चाहिँ विशेष गरेर एउटा सिर्जना भएपछि त्यसलाई चाहिँ बजारमा ल्याउने अथवा प्रकाशित गर्ने गर्दछन् होइन। यहाँले चाहिँ एकैपटक 5वटामा पुग्दा मात्रै विमोचनतर्फ चाहिँ यहाँ लाग्नुभयो होइन। किन एकमुष्ट रूपमा चाहिँ 5वटै एकैपटक निकाल्ने, यसमा केही खास कुरा छ कि?
यसमा खास कुरा कस्तो छ भन्नुहुन्छ भने मैले कविता लेख्दै फेसबुकहरूमा अब अहिले त सामाजिक सञ्जालको जमाना छ, पोस्टहरू गर्दै गएँ, त्यहाँबाट विभिन्न प्रतिक्रियाहरू आउँदै गए, राम्रो छ अथवा यो सुधार गर्नु पर्यो, यहाँनिर यस्तो गरेको हुन्छ भन्ने कुराहरू हुँदै गएपछि मैले सिक्दै सिक्दै गइसकेपछि लगातार मैले दिनमा एउटा दुईवटा एउटा दुईवटा कविता लेख्दै पोस्ट गर्दै लेख्दै पोस्ट गर्दै गएँ। कतिवटा आफूले ब्याकअपमा पनि राखेँ र मैले सबै लेखेका जति कविताहरू लिएर म एक दिन अब म पनि प्रकाशन गर्नु पर्यो, यो त त्यसै हराएर जान्छन् भनेर मेरो मनमा त्यस्तो रहर आइसकेपछि म गोर्खा पब्लिकेसनको अध्यक्ष लोकमणि पौडेलज्यू हुनुहुन्छ, उहाँ अयोध्या अनुसन्धाता भनेर अनुसन्धान पनि गर्नुहुन्छ, उहाँनिर म पुगेँ। अनि सर मैले यसरी कविता लेखेको छु, अब यो कविता छाप्न योग्य छन् कि छैनन्, यसबाट एउटा दुईवटा कविता छापौँ, हजुरले राम्रो राम्रो छानेर एउटा दुईवटा कविता छानौँ भनेर म गएपछि उहाँले मलाई एक दुई दिनमा म खबर गर्छु, मलाई कविता छोडेर जानुहोस् भन्नुभयो। त्यसपछि एक दुईवटा दिनपछि मलाई फोन गरेर अनन्त सर यो तपाईँको कविता सबै राम्रो जस्तो छ, मलाई त कुनै पनि छुटाउँ जस्तो लागेन र मैले सबै अब धेरै ठुलो भोलममा पनि अहिले कविताहरू चल्ती छैन। अहिलेको चलन चल्तीको भोलममा एउटा किताबमा करिब 108वटाको दरले छाप्नुभयो भने, छापियो भने 5वटा कृति हुन्छ, 5वटा छापिदिउँ भन्नुभयो। तर हुन्छ भने छापौँ भनेर त्यसपछि मलाई पनि रहर लाग्यो।
भनेको तपाईँले चाहिँ
त्यसपछि 5वटा कृति अनि जन्म भयो।
108वटाको यो एउटामा 108वटा छ।
108वटाको दरले 5वटा निकालौँ, पञ्चकन्या, पञ्चपाण्डव, पञ्च 5वटाको एउटा राम्रो पनि हुन्छ, 108को त माला पनि जपिन्छ, त्यो तरिकाले जाउँ भन्ने क्रममा हामीले सुरुमा 108वटा गर्ने भनेको, तर यो 4-5 महिना छपाईको क्रममा फेरि मैले 4-5 महिनाको बिचमा 100वटा जति कविता बिचमा लेखेछु। अब यो पनि त्यसमै राखौँ भनेर कुनैमा 120वटा, कुनैमा 132वटा, कुनैमा 134वटा छ। 108 भन्दा चाहिँ सबै माथि नै भयो अन्तिममा।
भनेको एउटैमा 108 चाहिँ होइन, फरक फरक छ।
फरक फरक छ, प्रत्येकमा 108 भन्दा बढी भयो लास्टमा अन्तिममा गएर।
अब एउटा कविता यहाँको सुनौँ, जुन कविता धेरै छ, कुनै पनि पुस्तकबाट यहाँले एउटा कविता वाचन गरौँ, त्यसपछि कुराकानीको क्रमलाई म जोड्छु।
मैले वसुधा भन्ने एउटा कविता सङ्ग्रहको नाम दिएको छु। यसमा वसुधा शीर्षककै कविता शिखरिणी छन्दमा छ, म त्यो गाउँछु। अहा छन् क्या राम्रा धवल रङका ताज शिरमा, खजाना हुन् हाम्रा अतुल मणि झैँ विश्वभरमा। मिलेका ताती छन् सुरभित धरा भव्य वसुधा, छिपेका बुट्टा झैँ शिखर चुचुरा साथ सरिता। सिमानाको रक्षा हर बखत गर्ने कवच हुन्, सिपाहीको जस्तै अटल मनका शैल शिर हुन्। उज्यालो आशाको रवि किरण झैँ सुन्दर छवि, तपस्वी झैँ लाग्ने शिखर हिम छन् सौम्य सुरभि। यहाँ डुल्दै भर्छन् युवक युवतीले जलघडा, झनै राम्रो लाग्ने प्रकृति वनिताको छवि छटा। अडिन्छन् यी आँखा वर र परका दृश्य नगमा, सजेका छन् सारा विमल प्रतिमा यो हृदयमा। अन्तिम श्लोक। उठी सम्झी धाता प्रथम यिनकै दर्शन गरौँ, र सन्ध्यामा रोजै मनमगजले कीर्तन गरौँ। सबैले सोध्ने छन् अवनी तलमा स्वर्ग छ कहाँ, विधाताको यस्तो अतुल मणि झैँ देश छ जहाँ। विधाताको यस्तो अतुल मणि झैँ देश छ जहाँ।
भनेको यसमा चाहिँ अलि देशले खोजेको बोलेको गीत होइन, यसमा चाहिँ राष्ट्र प्रेम चाहिँ यसमा झल्किरहेको छ।
हजुर हजुर हजुर।
यो सिर्जना गर्दाखेरि के कुराले तपाईँलाई चाहिँ छोयो भनौँ न? अब यो हरेक सिर्जनामा चाहिँ कुनै पनि बेलामा सिर्जना हुन सक्छ होइन, यो सिर्जना चाहिँ कुन बेलामा थियो?
यसमा मैले पाँचवटा जुन सङ्ग्रहमा पाँच थरीकै छन्द त यिनै प्रचलित छन्दहरूमा लेखेको भए तापनि यसमा अभ्यर्थना भन्ने कवितामा देवी देवताका आराधना, पितामाताको भक्ति, यस्ता कुराहरू प्रमुख रूपमा यसमा समेटिएको छन्। अब मैले यो वसुधामा यो राष्ट्रप्रेम, देश, माटो आफ्नो सम्झेर कविता लेखेको छु। अब मेरो जन्मस्थान पनि सोलुखुम्बु जिल्ला, सानैदेखि म हिमाल हेरेर हुर्केँ। त्यसपछि मलाई एकदम सानैदेखि हिमाल, ताल, त्यो हिमाली जुन सल्लाह धुपीको रुखहरू, लाली गुराँसको फुलहरू देखेर म त्यसै त्यसै हुन्थेँ, दङ्ग पर्थेँ। त्यसपछि सेनामा जागिर खाएपछि पनि हाम्रो नेपालको अधिकांश भागहरू, जिल्लाहरूमा घुम्न गएँ। अनि त्यसपछि अब एउटा पेसाले पनि एउटा राष्ट्रप्रेम, देशप्रेम त्यसै पनि मलाई झल्किन्थ्यो र यिनै त्यही बेला घुमेको र आफ्नो भित्र भएका कुराहरूलाई यो समेटेर मैले यो कविता लेखेँ र यसमा प्रेरणा भयो मेरो।
अब यो यहाँको यो कविता अभ्य अर्जन होइन, अभ्य अर्चना, अनि निर्झरी, बसन्ती बाला, वसुधा र किन्नरी छ होइन।
अभ्यर्चना। हजुर।
यो नाम छनौटमा चाहिँ खास के कुराले चाहिँ त्यसमा महत्त्व राख्दो रहेछ?
अब यसमा कविता कस्तो प्रकारको छ त, त्यो भित्र कस्तो प्रकारको कविता छ? हुन त मेरो सबै प्रायः जसो कविताहरूमा कि देशभक्ति, अब राष्ट्रभक्ति, माटोको माया, आफ्नै धर्म, रीतिरिवाज, संस्कृतिप्रतिको माया छ। त्यसपछि देवी देवतामा हामीले मान्ने देवी देवता सबै धर्महरूबाट समान आस्था, शिवजी, कृष्ण, राम, यस्तै धर्म कुराहरू छ। अब आमा बुवाप्रति छोराछोरीको सन्तानको कर्तव्य, बाबुआमाको बुवा आमाप्रतिको भक्तिका कविताहरू छन्। अब त्यसपछि अर्को अब प्रेमिल कविता, मान्छेको मनमा प्रेम नहुने भन्ने त कुरा छैन, संसार प्रेममै अडेको हुन्छ भन्छन्, तिनी प्रेमिल कविताहरू पनि छन्। र अनि अर्को यो अरू कविताहरू चाहिँ अब हाम्रै चाड पर्व, रीतिरिवाज, ऋतुहरूको चाहिँ कसरी वसन्त, हेमन्त, ग्रीष्म ऋतु, यी चिजहरू छन्। र अर्को त गजल छुट्टै भयो। यिनै कुराहरूलाई समेटेर अब क्याटेगोराइज गरेर अब आमा बुवा देवी देवताहरूको भक्तिको निम्ति एउटा कविताहरू बनाउँ भन्यो, त्यसको नाम के राख्ने भन्दा अभ्यर्चना, आराधना, देवी देवताको अभ्यर्चना गरेर राख्यौँ, अर्चना गर्ने, पूजा अर्चना आराधना गर्नेलाई यसलाई अभ्यर्चना नाम राखौँ भन्ने भयो।
ए अर्चना गर्ने, पूजा आराधना अर्चना। हो।
त्यसरी अभ्यर्चना राखियो। अब त्यसरी वसुधा भनेको त पृथ्वी भयो, पृथ्वी अब धरणी, अब यसमा यो चाहिँ हिमाल, पहाड, तराई, बाटो घाटो, जङ्गल, वन, हिमताल, नदी, यिनै कुराहरू समेटेर लेखेको कुराहरूलाई वसुधा भन्ने शीर्षकमा हामीले राख्यौँ।
हो।
त्यसपछि बासन्ती बालामा वसन्त ऋतुमा का जुन लहलहाउँदा बालाहरू हुन्छन्, माधवी लता हुन्छन्, धानको बालाहरू हुन्छन्, मान्छे यी चिजहरू ऋतुहरूको वर्णन धेरैजसो छ यसमा। अनि वसन्त ऋतु प्राकृतिक सुन्दरता र वसन्तमा मात्रै नभएर विभिन्न शरदको छुट्टै सौन्दर्य छ, हेमन्तको उस्तै सौन्दर्य छ, शिशिरको उस्तै सौन्दर्य छ, वर्षाको उस्तै महत्त्व छ।
वसन्त ऋतुमा देखिने प्राकृतिक सुन्दरता होइन?
यिनै सबै ऋतुहरूलाई का र अनि हाम्रा दसैँ, तिहार, छठ, शिवरात्रि, श्रीकृष्ण जन्माष्टमी भयो, यी चाडबाडहरूको पनि कुराहरू छ। र यी चिजहरूलाई हामीले बासन्ती बाला, त्यस्ता किसिमका कविताहरूलाई बासन्ती बालामा राखियो।
हो।
अनि निर्झरी भन्नाले अब पहाडबाट झरेकी नदी, निर्झरी, निर्झरी पहाड, कुञ्ज, निकुञ्ज। अब यसमा चाहिँ अब प्रेमिल कविताहरू छ, अधिकांश प्रायः जसो प्रेमिल कविताहरू, माया प्रेमका कविताहरूकालाई राखेर त्यसमा निर्झरी राख्यौँ। र अरू चाहिँ गजलहरू छन्, गजलहरू पनि मेरो छन्दोबद्ध गजलहरू छन्। ती गजलहरूको सङ्गालो, गजलहरूमा चाहिँ मायाप्रीतिका कुरा पनि छन्, राष्ट्रप्रेमका कुराहरू पनि, देवी देवताका आराधनाका कुराहरू पनि, सबै विषयहरू त्यो गजलमा पनि छन्।
भनेको त्यो चाहिँ किन्नरीमा छ।
अनि त्यसमा चाहिँ हामीले किन्नरी, त्यसलाई चाहिँ किन्नरी, स्वर्गकी परी, सुन्दरी, किन्नरी भन्ने हिसाबले नाम राख्यौँ।
यो शीर्षक चाहिँ अरूसँग सुझाव लिएर राख्नुभयो अथवा आफै त्यसलाई चाहिँ तपाईँले चाहिँ उत्खनन गर्नुभयो?
यसमा मेरो प्रकाशक लोकमणि पौडेलज्यू हुनुहुन्छ, उहाँले नै यसो यसो गरौँ भन्नुभयो र उहाँ र म दुईजनाकै सरसल्लाह गरेर नै शीर्षकहरू राखिएको हो।
अब यो पाँचवटा एउटा चाहिँ कविता, एउटा गजल सङ्ग्रह जुन यहाँको छ होइन, कहिलेकाहीँ चाहिँ एउटा चाहिँ प्रकाशित गरिहालौँ भन्ने तपाईँलाई लागेन?
मलाई प्रकाशन चाहिँ गर्छु भन्ने पहिलादेखि नै लागेको, अब तर सुरुमा एक वर्ष दुई वर्षमा एउटा भर्खर बामे सर्दैमा म किताब निकालिहाल्छु भन्ने मसँग त्यति ठुलो महत्त्वाकाङ्क्षा पनि होइन। तर मैले लेख्दै गएँ, योभन्दा यो चाहिँ राम्रो हुन्छ कि यो भएन कि भन्ने लाग्ने, आफूलाई अलिक कन्फिडेन्ट पनि भएन होला। म लेख्दै लेख्दै लगातार दिनमा एउटा दुईवटा तिनवटा गएपछि अब यसबाट जुन जुन विज्ञहरूलाई पनि देखाउँछु, म आफू पनि अब अलिकति बुझ्ने भइसकिरहेछु, अब यसपछि निकाल्छु र यसबाट छनौट गरेर निकाल्छु भनेर त्यो लेख्दै लेख्दै गएँ। धेरै अवधि पनि भएको छैन, यो 2.5 वर्ष 3 वर्षको कुरा हो। अब म यसबाट राम्रो चाहिँ सङ्ग्रह एउटा निकाल्ने भनेर त्यसै गरी मैले पहिला पनि भने त्यो निकाल्छु भनेर जाँदा सबै निकाल्ने योग्य छन् त कुनै छुटाउनै लायकको छैन, निकालौँ भन्ने कुराहरू भइसकेपछि अनि एकैचोटि 5वटा जन्मियो।
अब यो पाँचवटा फरक फरक निकाल्नु भएको छ होइन, एउटैमा चाहिँ समावेश किन गर्नु भएन?
हजुर। अब यसमा अब अहिले प्रचलन पनि अब धेरै अब ठुलो भोलम मात्रै निकाल्यो, महाकाव्य पनि होइन। अब यो महाकाव्य खण्डकाव्यमा त एउटै विषयवस्तुमा ठुलो किताबहरू सङ्ग्रहहरू हुन्छ। यसमा चाहिँ विभिन्न फुटकर कविताहरू छन्। अब लगभग 600-700वटा कविताहरूको एउटा ठुलो किताब निकाल्नुभन्दा अब हुँदा अब अहिले 120, 25, 30, 134वटासम्मको कविताहरू छन्। त्यो भोलमको उसमा पनि गरौँ भन्ने हिसाब किताबमा 5वटा निस्कियो र क्याटेगोराइज पनि त्यसै गरी वर्गीकरण पनि गऱ्यौँ, कविताको वर्गीकरण पनि त्यो अनुसार गर्दाखेरि 5वटा जन्मिन पुगे।
अब यो एउटा त यहाँको पेसा भनौँ, सेनामा हुनुहुन्थ्यो होइन, त्यस पछाडि यो जुन बेलामा चाहिँ एउटा परिस्थिति बन्यो जुन कोरोना कालमा, त्यसले तपाईँलाई चाहिँ एउटा साहित्यप्रति चाहिँ कलम चलाउनको लागि चाहिँ घचेट्दै लग्यो र अहिले तपाईँसँग 5वटा पुस्तक चाहिँ कविता सङ्ग्रह छ होइन।
हजुर
यो मान्छेको जीवनमा चाहिँ कतिखेर के हुन्छ भन्ने चाहिँ कसले पनि सोचे आउँदो रहेछ होइन।
हजुर,
यहाँले सोध्नु भएको थियो त यति लेख्छु भनेर?
यति लेख्छु भन्ने कुरा त मैले सोचेको थिइनँ, तर म भित्र कतै न कतै एउटा सानो साहित्यिक चेत रहेको हुनसक्छ, त्यो प्रस्फुटन भयो र म यसरी कविता लेख्छु, म 5वटा 6वटा किताबहरू निकाल्छु। अहिले पनि म लगातार चाहिँ म यसैमै लागिरहेछु, लेखिरहन्छु, यसरी प्रकाशन गर्छु भन्ने चाहिँ मैले त्यसरी सोचेको थिइनँ।
भनेको यो त बिक्रीको लागि पनि होला होइन।
हजुर,
अब बिक्री भन्दा पनि आफ्नो सिर्जनालाई चाहिँ एउटा त्यसलाई चाहिँ भण्डारण गरेर राख्ने एउटा तपाईँको चाहना पनि होला होइन। व्यावसायिक रूपमा त तपाईँ लाग्नु भएको होइन नि होइन?
मैले व्यावसायिक रूपमा लागेको होइन। अब यो कविता लेखेर व्यावसायिक रूपमा कतिसम्म सम्भव छ त्यो म त्यति भन्दिनँ। मैले यसरी लेखेको कविताहरू कुनै दिन अब आदरणीय पाठकहरूले मन पराउनु भयो भने त्यो पछिको कुराहरू भयो। यो नहराओस्, सिर्जना नमरोस्। आखिर मैले त्यो एउटै दुईवटा भए पनि नेपाली साहित्यको भण्डारमा थपियोस् र भन्ने हिसाब किताबमा मैले यसरी प्रकाशन गरेँ। व्यावसायिक रूपमा यसबाट बिक्री वितरण हुन्छ र यसबाट धेरै ऊ हुन्छ भन्ने मैले त्यो महत्त्वाकांक्षा मैले अहिले राखेको छुइनँ।
अब यो आइसके पछाडि चाहिँ कस्तो खालको चाहिँ प्रतिक्रिया यहाँले पाउनुभयो भनौँ त? यहाँको सिर्जना त एउटा सामाजिक सञ्जालबाट पनि अरूले वाचन गरेर पनि त्यो चाहिँ एउटा प्रतिक्रिया त आइरहेको थियो होइन। अहिले पुस्तककै रूपमा आइरहँदाखेरि र त्यसमा भएका जति पनि शब्दसँग जोडिएको माला उनेको विषयहरू यसमा चाहिँ तपाईँले राख्नु भएको छ। हाम्रो प्रकृति, हाम्रो समाज, हाम्रो चाहिँ चाडबाडदेखि लिएर धेरै कुराहरू यो समाजसँग जोडिएका विषयहरूलाई नै यहाँले कोर्नु भएको छ होइन। यो बजारमा आइरहँदाखेरि अथवा पाठकको हातमा परिरहँदाखेरि नजिकका साथीभाइहरूले आफ्नै घर वरिपर चाहिँ कस्तो खालको चाहिँ प्रतिक्रिया यहाँले पाउनुभयो त?
अब यसमा आफूलाई पनि कस्तो लागेको छ, त्यो दिन विमोचन यही 2081 साल जेठ 26 गते प्रज्ञा प्रतिष्ठानको सिद्धिचरण सभा कक्षमा गऱ्यो। त्यहाँ आउने चाहिँ अब मैले अतिथिहरू, प्रमुख अतिथिहरूले, वरिष्ठ कविहरूले त मेरो विषयमा त्यो कुराहरू बोल्नुभयो। अब मलाई कस्तो लागेको छ भने अब सबैले ल राम्रो छ, बधाई छ, अब लेख्दै जानु भन्ने शुभकामना त भइहाल्छ। मैले 5वटा कृति लेखाले अब यसपछि मैले चुप लागेर बसेँ भने त म भित्रको फेरि यो कवित्व त रहेन, ती यदि सकियो भने अब यो 5वटा कविताभन्दा अब लेख्ने कविताहरू कसरी उत्कृष्ट बनाउने, अब यसलाई कसरी अझै मैले सकेँ भने खण्डकाव्यतिर, फुटकर कविता सङ्ग्रहबाट म खण्डकाव्यतिर र कुनै पनि कविको अन्तिम एउटा लक्ष्यमा एउटा महाकाव्यसम्म पनि लेखौँ भन्ने लक्ष्य हुन्छ, त्यो म सक्छु कि सक्दिनँ। पहिला त म लेखेर सामाजिक सञ्जालमा पोस्ट गरिदिन्थेँ, अब अहिले पोस्ट गर्दाखेरि त्यत्रो 5-6वटा किताब निकालिसकेको छ, कस्तो पोस्ट गरेको भन्ने हुन् कि पाठकहरूले, त्यो किसिमको अज्ञात डर मनभित्र कता कता चाहिँ हुन्छ र त्यसलाई पनि अब विभिन्न त्रुटिहरू यदि छन् भने पनि यसलाई सुधार गर्दै गर्दै अझै राम्रा किसिमका सिर्जनाहरू पस्किन सकौँ भनेर एउटा मनमा चाहिँ इच्छा चाहना राखेर बसेको छु।
भन्ने डर चाहिँ। अब हरेक मानिसमा चाहिँ त्यो एउटा चाहिँ कवितात्मक भावना होइन, यो कुनै पनि भावना आउन सक्छ, त्यसलाई चाहिँ कविताको रूपमा अथवा गीतको रूपमा अथवा अरू नै कुनै रूपमा चाहिँ हामीले सबैको जीवनमा चाहिँ त्यो आउन सक्छ। कसैले लेख्छन्, कसैले मनमा नै त्यसलाई गुनेर मनमै पुरिदिन्छन् होइन। अब यहाँले चाहिँ मनमा मात्रै गुन्नु भएन, मनमा मात्रै उन्नु भएन, यहाँले पुस्तकै लिएर आउनुभयो होइन।
हजुर,
तपाईँलाई चाहिँ कतिखेर चाहिँ यो सृजनामा चाहिँ एकदमै डुब्न मन लाग्ने अथवा त्यो सृजना कोर्न मन लाग्ने क्षण चाहिँ कतिखेर हुनुभयो, पाउनुभयो तपाईँले? जुन बेलामा तपाईँले कलम चाहिँ समाउनु भयो, कस्तो बेलामा चाहिँ यो सृजना चाहिँ फुट्दो रहेछ?
अब यसमा मेरो व्यक्तिगत अनुभव यही समय भन्ने कुरा चाहिँ त हुँदैन।
अब कहिलेकाहीँ गाडीमा चढेर जाँदा अथवा बाइकमा चढेर जाँदा कतै अथवा पैदलै हिँड्न जाँदा पनि अब त्यही अहिले त त्यही कविताहरू मनमा घुमिरहेको हुन्छ। त्यसपछि फर्केर आएपछि मैले के सम्झेँ भन्ने कुरा फेरि लेख्ने। तर अब सामान्यतया भन्ने भने अब अलिकति शान्त वातावरणमा, अब कहिलेकाहीँ बेलुका चाँडै सुत्यो भने राति निन्द्रा खुल्यो भने त्यो एक चकमन्न रात हुन्छ, अनि बाहिरतिर छततिर कतैतिर यसो बसेर त्यो शीतल वातावरणमा बाहिरको हेर्दै त्यो समयमा हुन्छ। नत्र भने प्रायःजसो अब फुर्सद कुन बेला हुन्छ त्यसमा भर पर्छ। कविताहरू चाहिँ कुनै कुनै बेला बेला बेलामा चाहिँ आइरहन्छ। यही समय भन्ने मेरो निम्ति चाहिँ त्यो त्यति छैन। प्रायः बिहान र रातिको समयमा चाहिँ अलि बढ्दा दिमागलाई मनलाई केन्द्रित गरेर गर्न सकिन्छ साहित्य सिर्जनामा।
राति भनेको के हो? त्यो चकमन्न रातमा कि कुनै पनि प्रहरमा हुनसक्छ?
चकमन्न रातमा भन्दा पनि जुनेली रात लागेको बेला बाहिरतिर छततिर बरन्डातिर बसेर त्यो आकाशतिर हेर्दै जाँदाखेरि एकछिन आनन्द लाग्ने, त्यस्तोमा पनि लेख्न मन लाग्छ। कहिले कहीँ कहीँ पहाड अनि हिमालहरू देखेँ मलाई असाध्यै हिमालको माया लाग्छ। कहिलेकाहीँ बिहानै चाहिँ हिमालतिर हेरेपछि आनन्दले त्यो हिमालहरू हेरिसकेपछि धेरै के के त कविता मैले हिमालको विषयमा पनि लेख्छु। त्यो हिमाल डाँडा काँडा झरना कहीँबाट देखेँ भने आनन्द आउँछ।
त्यतिखेर तपाईँको कलम चलिहाल्छ।
अनि मलाई त्यो बेला चाहिँ सम्झिन्छु। अब त्यो चित्र सम्झिन्छु, सम्झेपछि अब मैले लेख्न बस्दा त अब त्यही ठाउँमै पुगेन भने पनि अब म त्यो कल्पनामा त्यही हिमालहरू आउँछ। त्यसपछि घाम लागेको हिमालको घाम पर्दा बिहान एउटा देखिन्छ, दिउँसो एउटा देखिन्छ, साँझ पर्दा त अर्कै कलर देखिन्छ। त्यो कलर तिनै कलरहरूमा अन्त तिनै त्यो इमेजमा तिनै चित्रहरूमा अनि त्यसपछि खेल्ने।
यहाँ सेनामा चाहिँ रिटायर हुनुभएको कति भयो?
मैले सेनामा रिटायर भएको चाहिँ 10 वर्ष भयो। मैले त्यताबाट महासेनानीसम्म पुगेर म रिटायर भएँ। अनि रिटायर भइसकेपछि मैले 6 वर्ष सेनामै नेपाली सेना कल्याणकारी बोर्ड भन्ने गठन भएको थियो। अवकाश प्राप्त सैनिक र सैनिकका परिवारहरूको जीवनस्तर उकास्ने ले लघुवित्त कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। त्यो लघुवित्त कार्यक्रममा एउटा क्षेत्रीय प्रमुख भएर मैले 3 वर्ष काम गरेँ र अर्को चाहिँ यो माइक्रो फाइनेन्सको प्रमुख समन्वयकर्ता भनेर मैले 3 वर्ष काम गरेँ। यसरी 6 वर्ष मैले सेनामै नै बिताएँ। र त्यसपछि सेनाबाट मैले 77 सालबाट चाहिँ त्यसपछि चाहिँ म पूर्ण सेनाबाट बाहिर गएँ र
भनेको 70मा तपाईँको रिटायर भए तापनि तपाईँले 6-7 वर्ष चाहिँ।
6-7 वर्ष मैले सेनाकै कल्याणकारी बोर्डमा बसेर मैले 6 वर्ष काम गरेँ।
अब अहिले चाहिँ तपाईँ यो सिर्जनापट्टि लाग्नु भएको छ होइन? यो सेनामा हुँदाखेरिको र अहिलेको यो जुन जीवन छ, साहित्य जीवन भनौँ न, अब त यहाँ त साहित्यमा पाँच पाँचवटा पुस्तक चाहिँ यहाँले ल्याइसक्नु भएको छ होइन? त्यो सेनाको जीवन र यो साहित्यको जीवनमा चाहिँ कस्तो अन्तर हुँदो रहेछ?
अब सेनामा हुँदा पनि फुर्सदै निकाल्न नसकिने अवस्था भन्ने त हुँदैन थियो। सेनामा पनि त्यो धेरै साहित्यकारहरू हुनुहुन्छ, गीतकारहरू हुनुहुन्छ, विभिन्न विधाहरूमा कलम चलाउने व्यक्ति सेनामा पनि हुनुहुन्छ। र जुन बेला म सेनामा थिएँ मैले चाहिँ त्यो बेला अब आफ्नै अरू नै कुरा गरेँ, साहित्य सिर्जना पनि गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेन। त्यहाँ हुँदाखेरि पनि यो रहर यो हुटहुटी मनमा लागेको हो भने त्यहाँ हुँदा पनि सिर्जना गर्न नसकिने अवस्था चाहिँ थिएन। तर मैले र अहिले चाहिँ जुन अब बाहिर कुनै बाहिर रूपमा छु, अब यसमा चाहिँ अलिकति फुर्सद बढी चाहिँ अलि बाहिर नै हुन्छ। र जति सेनामा हुँदाखेरि पनि मा लेख्ने कुराहरू अर्कै हुन्थ्यो, हुन सक्थ्यो पनि होला, तर यहाँ स्वतन्त्र चाहिँ अझ बढी चाहिँ मैले यो लेख्छु भन्दाखेरि फुर्सद र स्वतन्त्रता बढ्ता चाहिँ अब अहिले नै मिल्छ भन्ने मेरो मनमा लाग्छ।
अहिले मिल्छ होइन? त्यो बेलामा चाहिँ चाहेर पनि त्यो लेख्नको लागि पनि त्यो अनुकूल नहुन सक्थ्यो होइन?
हजुर, त्यही
अब अहिले चाहिँ स्वतन्त्र पनि तपाईँ हुनुहुन्छ, लेख्नको लागि पनि तपाईँसँग समय छ होइन?
लेख्नको लागि पनि समय छ।
अब एउटा अर्को यहाँको यो जुन सिर्जना छ, छोटो छोटो सिर्जना सुनौँ, जुन चाहिँ यहाँले प्रकृति, समाज होइन, हाम्रो चाहिँ चाडबाडलाई छोएर चाहिँ यहाँले सिर्जना गर्नुभएको छ, जुन समाजलाई चाहिँ एउटा ऐनाको रूपमा पनि यसले काम गर्न सक्छ। यहाँको एउटा सिर्जना सुनौँ, त्यसपछि फेरि कुराकानीको क्रममा जोडौँला। जुन जुन भयो नि हुन्छ, एउटा सानो।
मैले ग्रीष्म ऋतु चाहिँ यो प्रमाणिका छन्दमा एउटा लेखेको छु। यसलाई ग्रीष्म ऋतुमा यो कविताको शीर्षक पनि ग्रीष्म छ। बसन्त जो बिदा भयो बहार बागको गयो, बसन्त जो बिदा भयो बहार बागको गयो, छ ग्रीष्मद्वारमा खडा लिएर ताप झन् कडा। सुखा छ कुञ्ज कन्दरा पियासमा छ भूधरा, किसान हेर्दछन् उँभो नहुन्छ वृष्टि झन् उँधो। पयोधी छैन व्योममा जिमी छ कष्ट शोकमा, सुकेर खेतका गरा बिहाल छन् चराबरा। उजाड लाग्छ टाकुरा सुके मुना र आँकुरा, उदास देखिए दह घटेर अम्बुको तह। प्रचण्ड सूर्य तापले समीर उग्र रापले, तसर्थ ग्रीष्मयाममा छ जिन्दगी तनावमा। यसरी मैले ग्रीष्म ऋतुको गर्मी सम्झेर यो लेखेको कविता यो चाहिँ प्रमाणिका छन्दमा थियो।
कविता प्रमाणिका छन्द। र अहिलेको मौसम पनि निकै गर्मी छ होइन, योसँग सम्बन्धित पनि रह्यो होइन।
हजुर, मौसम पनि अहिले चाहिँ गर्मी भएकोले यो मौसमसँग पनि सम्बन्धित पनि रह्यो।
अब यो प्रकृतिसँग चाहिँ हामीले पैठेजोरी खेलेर नि मिल्दैन। हामी प्रकृतिलाई जति माया गऱ्यौँ प्रकृतिले हामीलाई पनि त्यति नै माया गर्ने। तर अहिले पछिल्लो समयमा चाहिँ प्रकृतिप्रति चाहिँ यो प्रहार भनौँ अथवा विनाश पनि हुँदै गइरहेको छ र यो जलवायु परिवर्तन पनि हामीले भोगिरहेका छौँ होइन। यो विश्वव्यापी रूपमा चाहिँ समस्याको रूपमा आइरहेको छ। यहाँको यो कविता सुनिरहँदाखेरि जुन एउटा चाहिँ त्यो ठाउँको दृश्य चाहिँ बोल्दो रहेछ त्यो कविता मार्फत होइन।
हजुर
प्रकृतिलाई चाहिँ अहिले मानव जातिले कुन रूपमा त्यसलाई चाहिँ उपयोग गरिरहेका छन्? यहाँले अब कविता कोरिरहँदाखेरि त्यो भावना पनि आउँछ होला होइन, के लाग्छ यहाँलाई?
हजुर। अब सबै प्रकृतिको आफ्नो आफ्नै विशेषता छ। गर्मीलाई किन चाहिँ तपाईँ गर्मी भइस् भन्ने कुरा आउँदैन, गर्मी हुनु उसको गुण हो। शरद ऋतुको सुन्दरता अर्कै छ, हेमन्त ऋतुको त्यो शीतलता हिउँ पर्ने अर्कै छ, वसन्त ऋतुको आफ्नै छ। र सबै ऋतुमा चाहिँ वसन्तलाई पनि त्यो गर्मीलाई, गर्मी पनि उसको गुण हो, फुल फुल्नु पनि उसको गुण हो, हिउँ झर्नु पनि उसको, यो प्रकृतिको त आफ्नो नियम हो। तर प्रकृतिलाई दोहन गरेर प्रकृतिलाई क्षति पुग्ने गरी यदि अब मानव क्रियाकलापहरू भयो भने त्यसबाट त सम्पूर्ण समग्र मानव जातिलाई मात्र नभएर अस्तित्व यस पृथ्वीको वसुधाको अस्तित्वलाई पनि असर गर्छ। त्यस्ता किसिमको कार्यहरू त गर्नुहुन्न, त्यस्तो किसिमको कार्यहरूले कविको मनमा त छोइहाल्छ। तर वर्णन कविले वर्णन गर्दा गर्मीको पनि छुट्टै रमाइलो किसिमको वर्णन गर्न सक्नुपर्छ, जाडोको पनि वर्णन गर्न सक्नुपर्छ। मलाई त्यस्तो लाग्छ।
भनेको ऋतुको यसमा कुनै दोष छैन होइन।
ऋतुको यसमा कुनै दोष छैन।
अब जुन हामीले चाहिँ भन्छौँ नि अहिले चाहिँ एकदमै यो वातावरण प्रदूषित भयो, गर्मी बढ्यो, विश्वको तापक्रम चाहिँ बढ्दै गयो भन्ने हामी सुनिरहेका छौँ होइन। तापक्रम चाहिँ दिनानुदिन बढिरहेको छ र काठमाडौँमा पनि यो अहिलेको चाहिँ 9-10 वर्ष पछाडिको भन्दा धेरै गर्मी भयो भन्ने कुराहरू हामी सुनि, यसभन्दा अगाडि पनि रहेछ र चाहिँ 35 डिग्रीसम्म पुगेको कुराहरू पनि छ। अहिले 34भन्दा बढी हुँदाखेरि पनि त्यो कुराहरू आइरहेको छ होइन।
हजुर
अब यहाँ यो साहित्य सिर्जना गर्ने व्यक्तिहरूलाई चाहिँ प्रकृतिको माया चाहिँ अलिक बढी हुने गर्दछ है, त्यस्तो हामी सुन्छौँ होइन।
हजुर, प्रकृतिको माया अलिक त बढ्दा हुन्छ। र साहित्य सिर्जना गर्दा साहित्यकारले अब लेखेको कुराले समाजमा असर गरोस्, अब किन चाहिँ यो भयो त, अब यसलाई कसरी रोक्नु, प्रकृतिको क्षति गर्यो भने के असर हुन्छ र त्यो असरलाई कविले लेख्दाखेरि दुई अक्षर लेखेर पनि अब यसलाई यो नगरौँ भन्ने किसिमको सन्देशमूलक कविता भयो र अनि त्यसपछि त्यही अनुसार चाहिँ भनौँ न अब योजनाहरू बने भने कविले पनि लेखेको कुरा त्यसरी समाजमा मानुन्, योजना बनाउने, नीति बनाउने, त्यसबाट एउटा एउटा शब्दले पनि यसबाट सकारात्मक सन्देश जाओस् भन्ने उद्देश्य चाहिँ कविको हुनुपर्छ।
यो साहित्य अथवा गीत सङ्गीत होइन समाजको ऐनाको रूपमा हामी लिन्छौँ होइन।
हजुर
कुनै गीत एकदम रमाइलोको लागि हामी सुन्छौँ भने कुनै गीत चाहिँ त्यसले चाहिँ देशको भावना पनि बोकेको हुन्छ।
हजुर।
कवितामा पनि हामी त्यही नै पाउँछौँ होइन। तपाईँका कविताहरू चाहिँ विशेष गरेर कस्तो प्रकारको कविताले चाहिँ बढी तपाईँलाई अथवा त्यो सिर्जनाले चाहिँ बढी तपाईँलाई चाहिँ मन छुन्छ?
अब हजुर भनिसक्नुभयो, साहित्य भनेको समाजको ऐना हो। ऐना हेर्दा जस्तो रूप आफूले कस्तो छु ऐना हेर्दा सर्लक्क देखिन्छ। आफूले लेखेको सिर्जना कसैलाई खुसी बनाउनको निम्ति, कसैलाई चाकरी गर्नको निम्ति, अथवा मैले यो लेखेँ भने यो मान्छे यसरी खुसी हुन्छ होला, त्यसबाट मैले यो प्रतिफल पाउनु पर्छ होला भन्ने तर्फ नलागी आफ्नो भ्रमले, आफ्नो चेतले के देखेको छ र त्यो आफूले लेखेको अक्षरले समाजमा कस्तो किसिमको सकारात्मक असर पर्न सक्छ, समाज रूपान्तरणमा त्यसले के योगदान दिन सक्छ, त्यस्तो किसिमको सिर्जना गर्न चाहिँ मलाई पनि मनपर्छ र सबैलाई त्यस्तो किसिमको सिर्जना चाहिँ उपयोगी हुन्छ जस्तो लाग्छ मलाई।
अब यो पाँचवटा आइसके पछाडि अरू पनि तपाईँको चाहिँ कलम चाहिँ बगिरहेछ,
मैले अब त्यो एउटा बानी भइसक्यो, मलाई लेख्न मन लाग्छ, दैनिक लेखि नै रहन्छु।
दिनको दिन दिनौँ लेख्नुहुन्छ यहाँ?
अब नर्मल्ली प्रायःजसो मैले दिनमा एउटा दुईवटा कविता लेखिरहेकै हुन्छु। कुनै दिन अत्यन्त कामको चापले गर्दा, व्यस्तताले गर्दा नलेख्न पनि सकिन्छ, नभए नत्र भने फुर्सदको समयमा चाहिँ अब कलम कपी बोकेर यो दुई चार अक्षर भए पनि लेखिराखौँ भन्ने चाहिँ लाग्छ।
अब यो त बानी नै लागिसक्यो तपाईँलाई, नलेखेपछि त के नभए के नभए जस्तो लाग्यो होला होइन?
हजुर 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 हजुर
हामीसँग समय सकिएको जानकारी आएको छ। यहाँको यो पाँचवटा कविता सङ्ग्रह, एउटा चाहिँ गजल सङ्ग्रहसहित किन्नरी जुन शीर्षक छ गजल सङ्ग्रह यहाँले भन्नुभएको छ।
हजुर।
अब एकैपटक एउटा फरक पेसाको व्यक्ति एउटा साहित्य सिर्जनामा लाग्नु भएको छ र एकैपटक पाँचवटा कविता र गजल सङ्ग्रह यहाँ ल्याउनु भएको छ। अब यो प्रतिक्रियाहरू आउने क्रम पनि होला। यहाँको यो सिर्जना जारी रहोस्, हाम्रो शुभकामना छ। समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मेरो पनि नमस्कार। मैले यो स्टुडियोसम्म आएर आफ्नो मनमा लागेका केही कुराहरू भन्ने अवसर पाएँ। यो पाँचवटा किताबहरू अब सम्पूर्ण हजुर पाठकहरू समक्ष मैले प्रस्तुत गरिसकेको छु। यसमा भएका सानातिना गल्तीहरूलाई अब आगामी दिनमा सुधार गर्दै र हजुरहरूको सबैको सुझाव प्राप्त गरौँ भन्ने चाहना राख्दै र भविष्यमा कलम चलिरहोस् मेरो भन्ने कामना राख्दै म पनि बिदा हुन्छु।
हस्
नमस्कार।
हस्, यहाँ धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुन्थ्यो साहित्य सर्जक अनन्त कुमार बस्नेत। उहाँको पाँचवटा पुस्तक सार्वजनिक भएको छ एकैपटक र यस कवितामा विभिन्न विषयहरू यसमा समावेश गरिएका छन्। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।